प्रथम भारत देशको नै यो पहिलो डिजिटल नोम्याड भिलेज हो र यो जुन ग्लोबल कन्सेप्टलाई भारतमा पहिलोपल्ट सिक्किमबाट सुरु गर्न पाउनु भनेको हाम्रो सौभाग्य हो। र याक्तेन गाउँलाई जुन प्रकारले डिजिटल नोम्याड भिलेज बनाइएको छ, यसले केवल याक्तेन भिलेजलाई मात्र फाइदा पुर्याउने होइन, तर एन्टायर सिक्किमलाई नै एउटा नयाँ पर्सपेक्टिभ, एउटा नयाँ दृष्टिकोण दिँदैछ। विभिन्न ठाउँहरूबाट आज हामी सुन्दैछौँ कि याक्तेन भिलेजलाई जस्तै डिजिटल नोम्याड भिलेज हामी कहाँ कहाँ बनाउन सक्छौँ त भन्ने पोसिबिलिटिजहरू आज सिक्किमभरिको गाउँले हेर्दैछ, बुझ्ने कोसिस गर्दैछ। यो भनेको चाहिँ हामीले एउटा टुरिज्ममा एउटा नयाँ पर्सपेक्टिभ पाउनु हो। सिक्किममा अलरेडी नर्थ इस्टर्न स्टेट्समा हेर्ने हो भने फरेन टुरिस्टहरूको नम्बरमा हामी हाइएस्ट हो, हाम्रो सिक्किममा सबैभन्दा बेसी आउँछ। त्यसको बादमा रिसेन्टली त्रिपुरा हो सेकेन्डमा आउने भनेको। तर हाम्रोमा आउँदाखेरि जुन ट्रेडिसनल एउटा टुरिज्म सिस्टम थियो, त्यही ट्रेडिसनल टुरिज्म सिस्टममा नै उहाँहरू आउनुहुन्थ्यो, घुम्नुहुन्थ्यो, जानुहुन्थ्यो। तर डिजिटल नोम्याड भिलेजमा उहाँहरू आएर काम गर्नुहुन्छ, बस्नुहुन्छ। त्यसले केवल यहाँको इकोनोमीलाई मात्र बुस्ट होइन, केवल यहाँनिर इन्कम मात्रै होइन, यहाँको सोसल पर्सपेक्टिभ नै चेन्ज हुन्छ, यहाँको डाइनामिक्सै चेन्ज हुन्छ। यहाँनिर आउँछ उहाँहरू धेरै ठुल्ठुला व्यक्तिहरू आउँछन्, जस्तै कम्पनीहरूमा काम गर्ने, उहाँहरू अनलाइन काम गर्नुहुन्छ, छुट्टी लिएर आउनुहुन्छ, यहाँ बस्नुहुन्छ। तर यहाँ बस्दाखेरि पनि उहाँहरूको जुन कम्पनीमा चलिरहेको रुटिन त्यही रहन्छ। त्यसले गर्दा उहाँहरू बिहान उठ्नुहुन्छ, काम गर्नुहुन्छ र यहाँको हाम्रो नानीहरूले देख्छ, उहाँहरूको काम गर्ने तरिका देख्छ, उहाँहरू खटेको देख्नुहुन्छ, उहाँहरूले काम गरेको देख्नुहुन्छ। त्यो देखेपछि हाम्रो नानीहरूले पनि भोलिको दिनमा नयाँ पोसिबिलिटिज देख्छ, एउटा नयाँ हराइजन देख्न सक्छ, एउटा नयाँ पर्सपेक्टिभबाट सिक्किम टुरिज्मलाई मात्रै होइन तर आफ्नो लाइफलाई नै हेर्नु थाल्छ नि त, उहाँहरूले पनि सिक्छ। त्यसले गर्दा डिजिटल नोम्याड भिलेज भनेको चाहिँ केवल यो चाहिँ टुरिज्म मात्रै होइन, यो चाहिँ सोसियल चेन्जको एउटा के भने सुरुवात हो भनेर हामी भन्न सकिन्छ। किनकि सोसियल चेन्ज तब हुन्छ जब विभिन्न ठाउँबाट आएको व्यक्तिहरूसँग इन्टरेक्सन हुन्छ। पहिलाको टुरिज्ममा के हुन्थ्यो, उहाँहरू आउनुहुन्थ्यो, एक दिन बस्नुहुन्थ्यो, उहाँहरूले यहाँको लोकल खानाहरू खानुहुन्थ्यो, जानुहुन्थ्यो। इन्टरेक्सन कति हुन्छ, खाना पुऱ्याउनु जाँदाको इन्टरेक्सन र भरे जाने बेलामा खादा लगाइदिँदाको इन्टरेक्सन मात्रै हुन्थ्यो। तर आज 3 महिना, 1 महिना, 1.5 महिनासम्म बसेपछि के हुन्छ, डेली बेसिसको इन्टरेक्सन हुन्छ नि। उहाँहरूको लाइफस्टाइल पनि हाम्रो यहाँको दाजुभाइले देख्नु पाउँछ, दिदीबहिनीहरूले देख्नु पाउँछ, यहाँको लाइफस्टाइल पनि उहाँहरूले देख्नुहुन्छ। र एज अ रिप्रेजेन्टेटिभ मलाई चाहिँ के लाग्छ भन्दाखेरि डिजिटल नोम्याड भिलेज हामीले सुरु गरेर जब बाहिरको हामीले हार्डवर्किङ पिपल यहाँ ल्याएर उहाँहरूसँग हामीले इन्टरेक्ट गर्नु पाउँछ भनेदेखि हाम्रो इन्कम त बढ्छै बढ्छ, त्यो त बढिरहेको छ। यहाँ यसको अहिले मैले जहाँसम्म मलाई अपडेट गरेको हिसाबमा it's already डबलभन्दा पनि बेसी यहाँको इन्कम बढिसकेको छ भनेदेखि हाम्रो यहाँनिर पोजिटिभ सोसियल चेन्जको एजेन्ट पनि यो डिजिटल नोम्याड भिलेज बन्नेवाला छ। र यहाँको निम्ति म हाम्रो पाक्योङ डिसी रोहन सर अनि हाम्रो प्रेम ज्यूलाई उहाँहरूलाई म बधाई दिन चाहन्छु। They were the ones to initiate फर्स्टमा। र यहाँ जो जसले पनि हेल्प गर्नुभएको छ उहाँहरूलाई आज as a member of parliament, एउटा सांसदको रूपमा म उहाँहरूलाई बधाई अनि धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा पनि यहाँ हो। र सबैभन्दा खुसी लागेको कुरा चाहिँ के हो भन्दाखेरि डिजिटल नोम्याड भिलेजको कन्सेप्ट लिएर आउँदाखेरि हाम्रो याक्तेन भिलेजको लोकल्सहरू चाहिँ यति रिसेप्टिभ रहेछ। मतलब 4 मन्थ्समा नै यो यति सक्सेसफुल हुनु भनेको चाहिँ लोकल रिसेप्टिभ नभएसम्म चाहिँ यो सक्सेस हुनु सक्दैन। र यो सक्सेस हुनुको सबैभन्दा ठुलो क्रेडिट चाहिँ हाम्रो यहाँको लोकल्सहरूलाई जान्छ, जसले यो कन्सेप्टलाई बुझेर उहाँहरूले यो कन्सेप्टलाई आज इम्प्लिमेन्ट गरेर यहाँसम्म पुगेको छ। र सरकारको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयको जुन वान फ्यामिली वान अन्टरप्रिनरसिपको कन्सेप्ट छ, मलाई लाग्छ डिजिटल नोम्याड भिलेजले यसलाई अझै एक स्टेप अघि सारेको छ अनि हामी अरू डिस्ट्रिक्टमा पनि यसलाई लैजाने हाम्रो कोसिस छ।
हजुर, यो कोहर्टमा धेरै युवा सहभागीहरूले आज आफ्नो विचार राखे है। ती युवाहरूले आफ्नो आफ्नो विचार राख्दाखेरि तपाईँ ती युवाहरूमा कस्तो सम्भावना देख्नुहुन्छ र उहाँहरूलाई सहयोग कसरी पुर्याउने सोचमा तपाईँको कार्यालय, विशेष गरी लोकसभा कार्यालय तपाईँको छ?
विशेष आजको कोहर्टमा जुन प्रकारले मेन्टर्सहरू, मेन्टीहरूले जुन प्रकारको आफ्नो विषयलाई राख्नुभयो अनि जुन जुन एउटा भिजनको साथमा उहाँहरू आउनुभयो, मलाई एकदमै खुसी लाग्यो कि हाम्रो भाइ बहिनीहरूमा पनि एउटा अन्टरप्रिनरसिपको त्यो अप्टिमिजम छ, एउटा भित्रबाट जुनुन छ कि म यो गर्छु भन्ने कुरा। त्यसमा चाहिँ बाहिरबाट आएको जति पनि एक्सपर्ट्सहरू हुनुहुन्छ, कोहर्ट्समा रहेको मेन्टर्सहरू, उहाँहरूले जुन गाइडेन्स दिनुभएको छ, मलाई एउटा चाहिँ विश्वास भयो कि उहाँहरूको गाइडेन्समा हाम्रो भाइ बहिनीहरू जो जसले पनि आजको यो कोहर्टमा पार्टिसिपेट गर्नुभयो, उहाँहरूको सक्सेस रेट चाहिँ बढेर गयो, चान्सेस चाहिँ बढेर गएको छ।
अब यहाँदेखि अघि काम गरेर जानु हाम्रो अन्टरप्रेनर्सहरूको ड्युटी हो, तर उहाँहरूलाई जुन गाइडेन्स पाएको छ, हेर्नुहोस्, नर्मल्ली हो भनेदेखि हाम्रो यहाँ जो पनि मेन्टर्सहरू आउनु भएको छ उहाँहरूसँग भेट्नको निम्ति बेङ्गलोर जानुपर्ने हुन्छ, ठुल्ठुलो सहरहरूमा जानुपर्ने हुन्छ, उहाँहरूको टाइम लिनुपर्ने हुन्छ। तर यो कोहर्टमा जुन प्रकारले यहाँको हाम्रो अर्गनाइजर्सहरूले हाम्रो डिसी साहबहरूको नेतृत्वमा जो लिएर आउनुभयो अनि हाम्रो अन्टरप्रेनर्सहरूसँग जुन डिस्कसन भयो, यो भनेको चाहिँ अब आफ्नै घरमा आएर आफूलाई सिकाउँदैछ भने एउटा राम्रो कुरा चाहिँ के हुन्छ भने आफ्नै घरमा सिकेको चाहिँ आफ्नो कन्फिडेन्स पनि हुन्छ र राम्रो सिक्नु पनि पाउँछ। अर्को कुरा त यो त फ्री नै पाएको बराबर हो, बाहिर जानु पऱ्यो भने खर्च हुन्छ, यहाँ आएर उहाँहरूले सिकाउनु हुँदैछ भनेदेखि यो फ्री जत्तिकै हो र फ्री पाउँदैछ उहाँहरूले र उहाँहरूले पनि सिक्नु हुँदैछ। र मलाई खुसी लागेको चाहिँ के हो भन्दाखेरि उहाँहरूकोमा जो हाम्रो अन्टरप्रेनर्सहरू जसले पनि यहाँ सहभागिता लिनुभयो उहाँहरूकोमा पनि मैले जुनुन देखेँ। अर्को कुरा चाहिँ जुन जुन स्टार्टअप उहाँहरूले गर्नुहुँदैछ, जुन अन्टरप्रेनरसिपमा जुन इनोभेटिभ वेमा गर्नुहुँदैछ, त्यो सबै मैले नयाँ देखेँ आज चाहिँ यहाँ। त्यो ट्रेडिसनल छैन, उहाँहरूले नयाँ नयाँ चिजहरू गर्नुहुँदैछ जुन चाहिँ हाम्रो सिक्किमलाई अहिले चाहिएको छ, हाम्रो टुरिज्म बुस्ट गर्नको निम्ति चाहिएको छ, हाम्रो सोसाइटीलाई अलिकति एक स्टेप अगाडि लानको निम्ति चाहिएको छ, हाम्रो युवाहरूको मेन्टालिटी चेन्ज गर्नको निम्ति चाहिएको छ। एउटा ह्युमन डेभलपमेन्टमा पनि हामीलाई धेरै प्रकारको डाइनामिक्स हुन्छ, धेरै प्रकारको हामीलाई चेन्जेसहरू चाहिएको हुन्छ। त्यो पोजिटिभ चेन्जेस चाहिँ म उहाँहरूमा देखेँ र मलाई लाग्छ यस्तो कोहर्ट चाहिँ यहाँ मात्रै होइन, सबै डिस्ट्रिक्टमा सकेसम्म हाम्रो एन्टायर अन्टरप्रेनर कम्युनिटी जो छ सिक्किमको उहाँहरूलाई नै हामीले यो फाइदा दिलाउनुपर्छ जस्तो लाग्यो। र मेरो अफिसको तर्फबाट यो कोहर्ट यस्तो विभिन्न ठाउँहरूमा अर्गनाइज गर्नको निम्ति जहाँ जहाँ सहयोग हुन सक्छ म एकदमै गर्ने अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि यो विषयमा म उहाँलाई पर्सनल्ली उहाँलाई पनि अपडेट गर्ने आज मैले सोचेको छु। र मुख्यमन्त्री महोदय एकदम पोजिटिभ हुनुहुन्छ, उहाँले यो कुरालाई पक्कै सपोर्ट गर्नुहुन्छ। गभर्मेन्टले आज पनि गरिरहेको छ र गभर्मेन्टको भिजन त क्लियर छ, हरेक फ्यामिलीमा एकजना एन्टरप्रेनर हुने हो। तर यो कोहर्ट डिजिटल नोम्याड भिलेजहरू चाहिँ त्यो कसरी साकार हुने हो भन्नेपट्टिको एक स्टेप अगाडि हो र त्यसमा हामी एकदमै खुसी छौँ।